फेदिन बजारमा एउटा लिम्बुवान गेट भन्ने थियो। सामाजिक सञ्जाल फेसबुकहरूमा अत्यन्तै धेरै गाली खाइरहेको पात्रमध्ये म छु अहिले। मेरो आधी माङ्गेना त ढलि नै सकेको छ गाली खाएर खाएर। त्यसो भएको हुनाले फेदिनको लिम्बुवान गेट हिजो बनाउने बेलामा थिएँ म, अथवा रङ्ग्याउने बेलामा त्यो पहिल्यै बनेको थियो। हिजो ढाल्ने बेलामा प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिको प्रमुख र मेयर साहब चाहिँ रोहबरमा बस्नुभएको एउटा मैले माइनक देखेको थिएँ। आज के कारणले अड्केको छ यो कुरा मेयर साहबले कहीँ पनि बोल्नुभएको मैले चाहिँ सुनेको छुइनँ। त्यसैले आज बोल्नुहुन्छ भनेर म चाहिँ आश गरेको छु, किन भन्दा बोल्नु पऱ्यो नि त। मैले एउटा राम्रो चस्मा त लाउनु हुँदैन लिम्बुवान गेट बेचेर भनिहाल्छ, राम्रो जुत्ता लाउनु हुँदा लिम्बुवान गेट बेचेर भनिहाल्छ। न लिम्बुवान गेट न बेच्ने विषय हो, न त्यो चाहिँ किन्ने विषय हो। त्यो त त्यो बजारलाई अझै थप सुन्दरता गहना लगाइदिने विषय हो। आज यो चाहिँ किन कुरा गरिरहेको छु भन्दाखेरि यो जिल्लाभन्दा बाहिरका मान्छेहरूलाई पनि आउँदाखेरि खै त लिम्बुवान गेट, हामी फोटो खिच्थ्यौँ, त्यहाँको लिम्बुवान गेट खोइ भनेर सोधिरहेको अवस्था छ। त्यसले गर्दा त्यो लिम्बुवान गेट राख्दाखेरि हाम्रो बजारको सुन्दरता बढ्छ भने हाम्रो मेयर साहब, उपमेयर साहबहरू किन कन्जुस है? कि बा राधे राधे गेट भएको भए 6 महिनामै बनिहाल्थ्यो कि, त्यस्तो त नहुनुपर्ने हो। आज यो पवित्र ठाउँमा उभिएर यो समाज सुधार दिवसको दिन यस्तो कुरा त बोल्न मिल्दैन मैले।